हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। म चाहिँ झापा आएको छु हैन, विराटनगर विशेष गरी मेरो एक्जाम थियो, विराटनगर गएको थिएँ। अनि एक्जाम सकेर चाहिँ म झापा दाजु भाउजूकोमा आएको छु। अनि हामी सबै परिवार घुम्न जाँदैछौँ। कता कता जान्छौँ, के के गर्छौँ, तपाईहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है त।
बिस्तारो उत्रिनु न। पुरै सबै झरी गएछ नि, छैन फुल त। म आउँदाखेरि त फुल त छैन त भनेर। पहिला यस्तो थियो फुल, अहिले त छैन। पहिला यस्तो थियो भनेको अहिले त छैन, फुलेको सबै झरी गएछ। सानी माथि छैन सानी, फुलै छैन, फुल सबै सकिएछ।
माथि हेर्नु त।
हामी शिरीषको फुल हेर्न आएको, तर शिरीषको फुल चाहिँ सबै झरिसकेछ।
अब भने चाहिँ हामी सालबारी आइसकेका छौँ घुम्न। हामी बर्ने गएको थियौँ, शिरीषको फुल चाहिँ सबै झरिसकेछ। अनि त्यस पछाडि चाहिँ हामी सालबारी आएका छौँ। अब यहाँ पनि हामी सँगसँगै घुम्नुपर्छ है त।
आउनु सानी, मामु आउनुहुन्छ।
हामी आउने।
किन तिमीलाई खेल्न मन छ? सानी खेल्न मन छ?
यताबाट गएर एक राउन्ड घुमेर आउँदा
बन्द भएको छैन। यो के गर्ने हो?
सबै देखाउनु, यो यसो गर्ने,
कसो गर्ने? ए गाडी चलाउनेलाई मात्र थाहा हुने रहेछ, हामीलाई थाहा हुँदैन। ए यहाँ भित्रभित्र एक्सर्साइज गर्ने थुप्रो राखिदिनु भएको रहेछ नि।
यो त यस्तो साइड साइड साइडले गर्ने हो। कहाँ हौ खेल्नु?
खेल्ने ठाउँ त सबै बन्द भइसक्यो अरे।
बन्द भयो।
पुलमा जाने।
झोलुङ्गे पुल खेल्नु जति खेल्नु, म पिङ्की खेल्न जाऊ बरु।
अघि बन्द भइसक्यो, बन्द भइसक्यो हौ। ए कता पर पिङ भनेर।
सबै उयो भइसक्यो होला नि, बन्द गरिसकेको होला नि।
यहाँ फोटो खिच्न लाउँदै हुन्छ।
है एकैचोटि अनि तल पुग्यो भने चाहिँ के हुन्छ?
चिसो हुन्छ नि।
कति गहिरो खाने फेरि यता आउन नि सर्र।
अबि बाबाले, म त डरले मर्छु होला।
ए अनि हल्लाइदिनु।
म ठेलिदिउँ निङ्गुरो?
निग्रो।
खै कहाँ छ? अघि पर हामीले निङ्गुरो हेर्दै आएको, कस्तो धेरै रहेछ हौ यहाँ पर।
कहाँ सिन्धीमै निक्लेको
बाबा हौ, बाबाले फोन गर्छ हौ।
उसलाई फोनको पिरो अन्त च्याङ्ला
ल नगर्नु न त्यसरी,
रेला नगर्ने
कसम झर्नुहुन्छ।
जता
लु निङ्गुरो खोज्नु,
निकेर त मिठो पनि भेटी खान्छ।
मिठै हुन्छ नि भाउजू।
नजानु है, नजानु,
मलाई पनि नजानु, चढ्छु चढ्छु हौ।
कोही जाँदैन म अहिले यो।
किन
गाडी कुदाउँछ अरे कि गाडी कुदाउन पनि दिँदैन।
म चढ्छु हौ? किन किन भन्नु त?
जाऊ न, म हल्लाइदिन्छु सजा दिदी।
मामुले हल्लाइदिनुहुन्छ अरे।
छोड जाऊ, म नि त म तिमी मात्रै
नचढ्नु? किन नचढ्नु भन त?
जाऊ, दिदीलाई डर लागिरहेछ।
लु लु जाऊँ, म चढ्दिनँ चढ्दिनँ। पोखरीमा झरिन्छ भनेर हो हो सानी?
सरिता दिदी झर्दा के हुन्छ त? झन् ढुक्क हुन्थ्यो।
अन्त अनि म झरिदिन्छु नि त नि पोखरामा, अनि पोखरीमा।
दादा
अब उ यहाँदेखि हाम फाल्नुपर्छ ल।
अनि दादा लड्नु
च्यापै समातेर त दिएन नि मान्छेले। ऊ राघव पर पुगेर पिङ खेलिसक्यो। राघव नै होइन त? हो, हात छोड्नु भइसक्यो अरे।
कहाँ अब?
आउनु आउनु, झर्नु नझर्नु अनि जानुपर्छ। लु झर्नु तल, बिस्तारै लडिन्छ। हामीलाई लडिन्छ भनेर नदिने मान्छे आफै लडिहाल्ला फेरि।
यता हेर अरे हौ,
कालाहरू
भोलि नचलेसम्म
अलिक यस्तो गर्नु न, अलिक यस्तो तरिकाले।
त्यही त कालो आउँछ, यसो गर्दा त्यहाँ।
ए होचो नहोचो देखिन्छ त्यो।
यता हेर।
मोबाइल झऱ्यो भने त नि।
बन्द भयो।
सानी फोटो खिचेको होइन, भिडियो गरेको।
यहाँ आउँदो रहेछ, यहाँ दिनभरि गएर खाँदैछ।
यो त अनि पुरै गुडेको जस्तो पो लाग्नु थाल्यो त। कता कता हल्थ्यो सानी?
कता कता हल्लियो भएन उकालोमा नछोड जनाउनु
उसलाई अहिले त रमाइलो लागेछ नि त नि।
फर्किन्न जाऊ कुदेर कुदेर यो धक्का त म त त्यही।
सानी आज हामी कहाँ आएको भनिदेऊ त?
के पो
यो कहाँ हो भन्नु त? सालबारी
सालबारी अनि के हो त
बर्ने।
बर्ने
शिरीषको फुल थियो कि थिएन?
थिएन हल्का थियो।
थिएन? ए अनि नि म यो पोखरीमा हाम फालौँ?
बुइ
हाम फालौँ कि नफालौँ? फालिदिन्छु नि।
अब चाहिँ गएर पिङ खेल्नु पर्यो, हुन्छ? खेल्छु, खेलेर ऊ त पोखरीमै झरिदिन्छु ल।
किन?
अनि तिमी के गर्छौ भनेर नि।
म केही गरिनँ भने के हुन्छ त?
खै कुन त के हुन्छ, विचारौँ एकचोटि, नविचार्नु ल। त्यसो भए
खै मम्मी? ए, हामीहरू त यहाँ पो पुगिसक्यो।
मम्मीहरू गइसक्नु भयो नि, हिँड।
मलाई
सानी चढ्न सकेन,
भयो हलाउनु यता
बाबा।
डराइसक्यो मान्छेहरू उता।
जानु।
पैसा 50 रुपियाँ। तर मेरो पैसा चाहिँ नमाग्नु है।
केही न।
यो तिर्पल एउटा गएको ल भाइ। अब उहीँ भुटानमा लगेको यता फेरि शाकाहारी हो, केही चल्दैन।
अब भने चाहिँ हामी सालबारीदेखि पनि फर्कँदैछौँ। हामी ढिलो मात्रै आयौँ नि त, अनि प्रायः सबै बन्द भइसकेको रहेछ। अब हामी जान्छौँ अर्जुनधारा जलेश्वर धाम, यानि कि पूर्वको पशुपति भनेर पनि चिनिनेछ। त्यहाँ पनि हामी सँगसँगै घुम्नुपर्छ है त।
लडेका त रमाइलो हुन्थ्यो नि होइन सानी? साह्रै रमाइलो हुन्थ्यो। बाबालाई त्यहीँ छोडेर आउनु पर्थ्यो।
सरिता दिदी चाहिँ लडेको मजा आउँछ,
आइन।
त्यो छोडिदिइराखेर आउँछ।
हो होइन?
होइन।
हजुर। ए अनि रेडी त हुनु परिहाल्यो नि।
मलाई नि
हो ए ल।
अब भने चाहिँ हामी अर्जुनधारा मन्दिर, अर्जुनधारा जलेश्वर धाम यानि कि पूर्वको पशुपति भनेर पनि चिन्ने गरिन्छ। हामी आइसकेका छौँ। तपाईँ हामी सँगसँगै दर्शन गरौँ है त। अब
सिन पनि देखिनु पऱ्यो नि त फेरि। जानु जानु जानु, अँ जानु जानु जानु। उठ्नु। कति कुदेको यिनीहरू? सिधै आउने हो त, जहाँ जहाँ बाटो छ त्यतै।
कमल फुल फुलिरहेको, फुल्न चाहिँ आँटेको रहेछ।
यति मन्दिर यहाँ आउँथ्यो नि त पूजा गर्न।
ए हजुर।
यहाँको त कहानी पो खता कहाँ खोइ के गोरु जोत्न आउँदाखेरि यहीँ अड्केकै के अनि
ए अनि त्यो उयो गरेको।
गोरु त्यहाँ जोत्दा जोत्दै अड्केकै के
होइन हौ, अर्जुनले गाई चराउनु ल्याउँदा चाहिँ पानी
देखेको।
बाबा लड्यो भने
अर्काएर ल्याएको
बाबा कस्तो हुन्छ एउटा देखाउनु नि।
सर्प तिमीलाई त्यहीँ तल लगाइदिनुपर्छ कि, अनि तिमीले आफै हेर्छौ।
खुट्टामा यसो गर्दै आउँछ, ल्याएर यसो गर्दै आउँछ।
यहीँनिर यहीँ लगाइदिँदा हुन्छ तिमीलाई, आफै हेर्नु सर्प हुन्छ। अनि हुन्छ कि हुँदैन सानो?
क्वाप्पै खाइदिन्छ।
उयो के हो?
कहाँनिर खै के हो त्यो?
उयो
गोली गोली
पस्ने हो तिमी तल?
अब यहाँ
के छ? केही छैन।
किटा हो।
ए
गर्नु नि फेरि एकचोटि
माछा लाने अरे? ल
हेलो हेलो साथीहरू,
पहाडको माछा चाहिँ हाल्न
हजुर भन्नु, बोल्नु न साथीहरूसँग।
मेरा साथीहरू कतिजना रहेछन्।
तिम्रो साथीहरू लु हिँड।
अब भने चाहिँ हामी अर्जुनधारा मन्दिरदेखि पनि फर्क्यौँ। बिचमा यहाँहरूले देख्न सक्नुहुनेछ हामी निङ्गुरे पनि टिप्नेछौँ है त।
खाने निङ्गुरे छ?
यहाँ त
यहाँ यसरी काट्छन् कि यिनीहरू।
ला अर्काको नछोइदिनु न।
के हुन्छ
हँ?
के अर्काको
अनि यो कसको? ए यो यसरी यसलाई काटिराख्यो अनि यहाँ जम्मा गर्ने ठाउँ हो त्यो।
यहाँबाट काट्दै काट्दै ल्याउँछ नि, यहाँ बुटुका टार्छ नि त।
ए
के छ यो लिउरै छ त यो
छ त नि, खोज्ने एकछिन।
नखोज्नु, यस्तो पाउँछ हौ हाम्रोतिर।
कति धेर? ए
भरे दुःख टाँस्छ होला।
निङ्गुरो, निङ्गुरोको घारी रहेछ नि त। यहाँ त लु
यहाँ त कस्तो हुन्छ नि, कस्तो राम्रो
पुरै। अन्त टिप्नु न एकछिन। ए छ त निङ्गुरे। ए
कहिले कहिले टिप न।
ल हामी चाहिँ निङ्गुरे टिप्न थाल्यौँ ल अब। हजुर टिप्छन् होला नि, के नटिप्नु। निङ्गुरे टिपेको। हाम्रो कार चाहिँ यता पर छ, भाउजूहरू उभिसक्नुभयो, हामी चाहिँ हुन्छ। कति पार्नु तपाईँले भन्दा मैले धेरै कि।
पचाउनु त जम्मै जस्तो भएछ।
निङ्गुरे टिपेर हामीले यति बनाउँ। यो कतिको निङ्गुरे भयो? 50को त्यही त नि।
कसले टिपेको यो त? पागलहरू हेर्नु त्यो मिसकट टिपेको छ पुरा।
मैले टिपेको।
यतिले छाक पुग्छ त?
ठिक
यो पनि होइन।
भरे गएर छान्दा हुन्छ हौ पर।
ए
सानोले टिपेको होला नि। कोही कोही त हामीले टिपेको पनि त्यस्तै भएको होला नि।
मैले टिपेको हौ त सानो सानो।
हुन्छ हौ, भरे पर छान्नुपर्छ।
कहाँ अन्डा जस्तो।
के हो त्यो?
अनि अब भने चाहिँ मैले झापालाई बाई बाई गरेर आइसकेँ होइन। अनि मसँग अलिअलि भारी थियो नि त, अनि म चाहिँ एकैचोटि यता बिप्लाटे आएर बसेँ, गाडीलाई पर्खेँ, तर गाडी बिग्रेको रहेछ। गाडी पर्खिँदा पर्खिँदा हैरान दिक्क भएँ होइन। अनि चाहिँ चिसो चिसो मौसम थियो, थुक्पा खान लागेँ है। तपाईँहरू पनि खाने भए आउनुहोस् ल। झापादेखि आउँदै गरेको गाडी बिग्रियो, त्यही भएर बिप्लाटेमा बसाइ भएको छौँ। अब भोलि बिहानै स्कुल पुग्ने गरी जाउँ भनेको के हुन्छ। आमचोक जाने गाडी चाहिँ ठ्याक्क मलाई एउटा मात्रै थाहा छ क्या, अनि उहाँ दाइको मात्रै नम्बर थाहा छ। अनि उहाँ बन्छ बन्छ एकछिन बस्दै गर्नु, आइहालेँ आइहालेँ भन्नुभयो। अनि यत्रो बेर बसेँ होइन, ठ्याक्कै 6 बज्यो बेलुकाको, अनि जान पाइएन। सायद यात्रामा के के हुन्छ हुन्छ, दिनभरि बस्दा बस्दा दिक्क। अब के गर्नु त है, गाडी नआएपछि, गाडी बिग्रेपछि लिची खाँदै। म आउन चाहिँ झापादेखि नै आएको हो, तर झापामा लिची खान्छु भनिरहेको थिएँ अस्ति चाहिँ, त्यतिकै बिर्सेछ क्या, व्यस्त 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 भएर। अनि बिप्लाटेमा ठ्याक्कै आज यताउता बजार एकछिन हिँडेँ, त्यति बेला देखिहालेँ अनि किनेको। खाँदै बसौँ न त, कस्तो छ। झापादेखि आएको तर झापामा चाहिँ खाना बिर्सेछ किन्ने। काँचो छ जस्तो छ त हो नि त, पाकेको छैन क्या मजाले। ठिक छ, मिठो छ। सबैजनालाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो। अब हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई बाई बाई।